त्यो यहाँको चौरीबाट देखिरहेका छौँ।
बालेन शाहको आगमन भइसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ।
बालेन शाहको आगमन भएको छ। तपाईँले देखिरहनु भएको छ यति बेला।
मेकानिकल सामान किन्नु पर्यो भने त्रिपुरेश्वर जान्छौँ, त्यसरी नै कोटेश्वर चाहिँ के को लागि जानुपर्छ भन्ने यसको विशेषतालाई पनि बिस्तारै उजागर गर्दै ल्याउनुपर्छ यहाँका आयोजकहरूले, यहाँका व्यवसायीहरूले। आखिर कोटेश्वरको विशेषता चाहिँ के हो त, हामी के किन्नलाई चाहिँ अथवा के चिज चाहिँ विशेष यहाँ पाइन्छ, त्यो चिज पनि यो महोत्सवले माथि ल्याउँदै जाओस् आगामी वर्षहरूमा पनि बिस्तारै। र यहाँ पाउने सामग्रीहरू, यहाँ बेचिने सामग्रीहरू पनि बिस्तारै नेपालमै बनेको सामग्रीहरू पनि पाइयोस्, ताकि नेपालमा बनेको सामानहरू अहिले धेरै महँगो हुन्छन्। त्यो किन महँगो हुन्छन् भन्दा त्यो किन्ने मान्छेहरू धेरै नभएर महँगो भएको हो। पसलहरूले सबै नेपालमा बनेको सामानहरू बिस्तारै प्रोत्साहन गर्दै लानुभयो भने त्यसको मूल्य पनि घट्दै जान्छ। र तपाईँहरूले पनि पसलमा जाँदाखेरि यो कुन देशमा बनेको भन्दा नेपालमा बनेको लुगा छैन, नेपालमा बनेको सामान छैन भनेर सोध्दै जानुभयो भने पसलेहरू पनि उत्साहित हुन्छन्, अब नेपालमा बनेको सामान चाहिँ बेच्दै जानुपर्छ भनेर। तपाईँहरूले पनि त्यो प्रोत्साहन पसलेहरूलाई दिनुहोला र यहाँका पसलहरूले पनि बिस्तारै त्यसलाई प्रोत्साहन गर्दै जानुहोला, त्यसको पनि शुभकामना दिन चाहन्छु। र साथसाथै यो स्थान, यो जग्गा, यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। 50औं वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना। अब हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्नु अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ। र अन्त्यमा सबैलाई शुभकामना, यस्तो घाममा पनि बस्दिनु भएको छ। स्टलहरू हेर्नुहोला र अघि भने जस्तै प्रश्न सोध्नुहोला, नेपालमा बनेको सामान छ कि छैन, त्यसले मान्छेहरू पनि प्रोत्साहित हुन्छन्। सबैजनालाई शुभकामना, धेरै धेरै धन्यवाद। हस्, thank you.
धेरैतिर अनि प्रमुख मेयर बालेन शाह पनि यहाँ आउने जानकारी भएदेखि र म पनि यहाँको रौनक के रहेछ भनेर हेर्नको लागि यो पहिलोचोटि भएको कस्तो कार्यक्रम के हुँदो रहेछ भनेर र एक त मेयर साहबको पनि दर्शन गर्नको लागि म यहाँ आएको। यो चाहिँ आवश्यकता विशेष गरी व्यवसाय सङ्घले गरेको र यसमा चाहिँ यो फुटपाथको लागि पनि एउटा ग्राह्यता दिएर यसलाई वर्षमा दुईचोटि भयो, अर्थात् वर्षमा एकचोटि भए पनि यसलाई कन्टिन्यू 2 दिन मात्रै होइन 7 दिनसम्म चलायो भने यहाँको स्थानीयले पनि बजारको भाउभन्दा कम मूल्यमा पनि सामान पाउन सक्छन् जस्तो लाग्छ मलाई। र नयाँ नयाँ किसिमको यहाँ परिकार पनि खानको लागि स्टलहरू बसिरहेका रहेछन् र त्यहाँबाट उनीहरू नयाँ नयाँ स्वाद पनि लिन पाए। जस्तै मैले एउटा तराईको भक्का भनेर देखेको छु।
हजुर
स्पेसल यो झापा, मोरङ, सुनसरीतिर यो भक्का खाने परम्परा रहेछ यो चौधरी समूहमा, तराई जातिमा, र यो चाहिँ यहाँ पाइँदैन।
हजुर।
यो चाहिँ एकदम स्वास्थ्यको लागि पनि राम्रो कुरा छ, हाम्रो हाइजेनिक छ, कुनै त्यसमा चिप्लो फ्याट पदार्थ, चिल्लो पदार्थ केही छैन।
जस्तो यस्तो यो महोत्सवहरूले चाहिँ देशलाई अथवा समाजलाई के फरक पार्छ, के चाहिँ फरक पार्छ, तपाईँले के देख्नु भएको छ?
यो महोत्सव पहिला पहिला बुढापाकाको पालामा पनि गाउँमा एउटा मेला लाग्ने गर्थ्यो कि कहिले एउटा माघे सङ्क्रान्ति मेला, कहिले रामनवमी मेला, यस्ता महोत्सवहरू हुन्थ्यो। तर यो यस्ता महोत्सव चाहिँ भइरहनुपर्छ, किनकि यो हाम्रो एउटा परम्परा हो, यो मेला राख्ने परम्परा। किनभने स्टल त तपाईँले बजारमा जहाँसुकै पैसा तिरेर किन्न पाउन सक्नुहुन्छ नि, तर यो महोत्सवमा चाहिँ नयाँ नयाँ किसिमको स्टल राखेर स्थानीयहरू पनि यसमा योगदान मिल्यो भने, स्थानीयसँग मिलेर स्थानीय वडा पालिकासँग सहकार्य गरेर गऱ्यो भने अझै राम्रो हुन्छ। यो चाहिँ सधैँ चलिराखोस् भन्न चाहन्छु म। यो सुरुवात प्रथम हो, यो चाहिँ अनन्तकालसम्म चलिराखोस् भन्न चाहन्छु।
जस्तो यो अहिले तपाईँले सुन्नु पनि भयो होला, यतिखेर आजको यो कोटेश्वर महोत्सवको चाहिँ प्रमुख अतिथि मेयर बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई निमन्त्रित गरिएको छ। पहिला पहिलाको समयहरूमा यस्ता महोत्सवहरूमा कार्यक्रमहरूमा चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ नेताहरूलाई बोलाउने चलन थियो होइन, नेताहरूलाई बोलाउनु थियो। तर यसपालि यसो यो यहाँको दृश्य देख्दाखेरि फरक देख्यो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
पहिला पहिला नेताको आफ्नो पहुँच अनुसार नेताहरूले आफ्नो ठुल्ठुला पदस्थ व्यक्तिहरूलाई निमन्त्रणा गर्ने गऱ्यो, तर मेयर बालेन भनेको कुनै राजनीतिक विशेषज्ञ व्यक्ति होइन। उहाँ आफै स्वतन्त्र पार्टीमा उठेर एउटा निडर भएर सबै यो काठमाडौँलाई बनाउँछु भनेर आउनुभएको एकजना मेयर साहब हुनुहुन्छ। उहाँलाई सबैले सपोर्ट गर्नुपर्छ। यो किसिमको अत्यन्तै खुसीको क्षण छ, किनभने यहाँ कुनै पार्टी विशेषका नेता आउने होइन। यहाँ एउटा मेयर बालेन शाह भनेको एउटा नेपालको शिर उच्च राख्ने, काठमाडौँको शिर उच्च राख्ने बालेन शाह हुनुहुन्छ मेयर साहब। उहाँ आउँदा सबै अत्यन्तै खुसी हुनुहुन्छ, कोही दुखी छैन कि एउटा कुनै राजनीतिक दल विशेषको व्यक्ति आउनुभएको छैन यहाँ।
होइन, नेतालाई बोलाएको भए पनि हुन्थ्यो, तर पछिल्लो समय यस्ता कार्यक्रमहरूमा चाहिँ होइन नेताहरूको उपस्थितिलाई पनि अलिकति गाह्रो गाह्रो पर्ने अवस्था जनताले सिर्जना गरेका छन् होइन, देखिया पनि छ। यसलाई कसरी हेर्नु भएको छ?
तपाईँलाई सबैले देख्नुभएको छ मिडियामा नेताहरूको कति देख्नुभएको छ। नेताहरू सबै आफ्नो आफ्नो मात्रै पालन पोषणको लागि, आफ्नै कर्मचारी, आफ्नै भाइ भतिजा, आफ्नो सबैलाई पहुँचमा पुर्याउनको लागि मात्रै यहाँ आउनुहुन्थ्यो भने मेयर साहब कुनै पार्टी विशेष व्यक्ति नभएकोले र उनीहरूलाई चाहिँ अब हामीले बाई बाई गर्नुपर्छ, किनभने उनीहरूले कुनै देशमा प्रगति के सबै भ्रष्टाचारै भ्रष्टाचार, व्यथिति नै व्यथिति, जनता अगाइसकेका छन् नेताहरूदेखि। र अबको उदयमान भनेको विकल्पको रूपमा नयाँ मेयर बालेन शाह जस्तै युवाहरूको खाँचो छ देश परिवर्तन गर्नको लागि। कुनै पनि नेता, काङ्ग्रेस, एमाले पार्टी, कुनै पनि राजनीतिक दलले कुनै केही कुरा गरेन, तपाईँ हामीले देखिसकेका कुरा हुन्। अब मेयर बालेन शाह जस्तै देशमा युवाहरू त्यस्तै किसिमको चाहियो देश परिवर्तन गर्नको लागि। त्यो तपाईँ हाम्रै काँधमा छ। तपाईँ हाम्रै मेयर बालेन शाह जस्तै व्यक्तिलाई हामीले भोट दिएर जिताउनुपर्छ र समग्र देशको नेपालको विकास गर्नुपर्छ भन्न चाहन्छु।
जस्तो यतिखेर तपाईँ आउनुभएको छ, अघि भनी पनि हाल्नुभयो म बालेन शाह हेर्न आएको भन्नुभयो, तपाईँ महोत्सवमा आउनुभयो कि बालेन शाह हेर्न आउनुभयो?
म दुइटै कुरा, पशुपतिको यात्रा, फुलको व्यापार भने जस्तै म सिद्राको व्यापार भन्न चाहिनँ। पशुपतिको यात्रा पनि गर्ने, फुलको व्यापार पनि गर्ने, महोत्सवमा पनि आउने, नयाँ रमाइलो कुरा पनि हेर्ने र बालेन शाहका दुई चार शब्द पनि सुन्ने, उहाँको दर्शन पनि गर्ने, उहाँले कस्ता किसिमको एजेन्डा प्रस्तुत गर्नुहुन्छ, यो कार्यक्रमलाई कस्तो रूपमा लिनुहुँदैछ, के कार्यक्रममा यो सन्देश दिनुहुन्छ भन्ने कुरा, त्यो कुरा पनि हामीले लिनको लागि म पनि यहाँ नजिकै बसे पनि म उहाँ आउनुहुन्छ भनेर चाँडै आउनुभयो कि भनेर म अगाडि नै आइसकेको छु। हिजो पनि आएँ, म आइरहेको छु, अत्यन्तै खुसी छ, उत्साह लागिरहेको छ। यहाँ प्रत्येक पोलमा मेयर बालेन शाहको आगमन भन्ने पोस्टर पनि राखेको, तर स्वयं मेयर बालेन शाहले पनि यसलाई हटाउन आउनुभयो, किनकि म कुनै राजनीतिक पार्टी जस्तो प्रचारवादी गर्न आएको होइन, त्यसलाई हटाउनु भनेर त्यो पोस्टर हटाइएको छ, उहाँकै आदेशमा हटाइएको हो र उहाँ आउँदै हुनुहुन्छ।
भनेपछि उहाँलाई विज्ञापन आवश्यकता छैन भन्नुभयो हो?
उहाँलाई विज्ञापन कुनै आवश्यकता छैन। उहाँ आफै एक त स्वत जनताले उहाँलाई सबैले चिनिसकेका छन्, उहाँको कामले चिनिसकेको छ। उहाँले हर ठाउँमा सुन्दर काठमाडौँ, हराभरा काठमाडौँ बनाइसक्नु भएको छ। जहाँ ठाउँ पार्क हुँदै हेर्नुहोस्, लाइट रन गरेर सुन्दर फोहोर मलाई यो तिनकुनेमा तपाईँको यहाँ 20 ट्रकभन्दा बढी फोहोर उठाएर लगेको मैले देखेँ। यहाँ सयौँ नगरपालिकाका कर्मचारी आएर यहाँ सबै सफा गरेर क्लिन गर्ने, यहाँ यति फोहोर थियो कि यहाँ बाहिर हिँड्न बस्ने अवस्थै थिएन र त्यहाँ त्यो सुन्दर हरा बनाउनु भएको छ। म यो कामप्रति, यो मेयर बालेन शाहको कामप्रति म हार्दिक आभार, हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, मेरो टीका प्रसाद मैनाली।
शुभ नाम के पर्यो? महोत्सवमा आउनु भएको छ कोटेश्वरको,
हजुर, म महोत्सवमा पनि आएको, म खास बालनको दर्शन गर्न आएको।
हो र?
यस्तो देशमा बालन जस्तो जन्म दिने यी धरती आमालाई कोटी कोटी प्रणाम गर्दै बालन जस्ता 10 भाइ छोरा हुन्।
यो धरती बालनै आउने भन्ने म सब पनि आएको नि।
ए बालेनै आउँछ भनेर थाहा पाएर आउनु भएको, महोत्सवको मतलब छैन हजुरलाई?
अब आएपछि दुवै
ए जस मेन उद्देश्य चाहिँ बालेन शाहको दर्शन
बालन शाहलाई भेट्नै उल्सैलाई आएको।
होइन। किन तपाईँले त्यसरी विश्वास गर्नुभएको छ बालेन शाहलाई?
यस्तो नर्गा यसो इन्डियाका मान्छे आउँदा च्यादरले बेर्ते भने अहिले कस्तो बनाएर छोडिदिए।
कतिपयले त विश्वास गर्दैन।
यहाँ नेता बनाउँदाहरूले कस्तो गति बनाएका थिए, अहिले कस्तो भयो देख्दा देख्दै देश
तिन गुनेको मुहार फेरिएको छ यो ग्राउन्डको
फेरियो फेरियो, एकदम फेरिया छ हजुर।
है, भनेपछि 2 दिनमा कायापलट गरिदिएको छ, महानगरको टिमले यो चिकचिक्क पारेको छ।
गरिदिया छ, गरिदिया छ, गरिदिया छ।
कसरी हेर्नु भएको छ यो कामलाई? जसरी अहिले मेयर साहबको तपाईँले प्रशंसा गरिराख्नु भएको छ, महानगरमा नयाँ नेतृत्व जसरी अहिले चर्चा हुन्छ मिडियातिर।
ए हजुर, यो त होइन हजुर, गरे यो देशमा नहुने के छ? मानव सरोवर यो नेपालका नेताले बनाए हो, फेवाताल बना हो, राराताल बना हो। यस्तै महापुरुषको युग युगमा जन्म भएर उनीहरूले गरेका हुन् यी सब महापुरुषहरू।
महापुरुष हो बालेन तपाईँको नजरमा?
महापुरुष मेरो लागि त बालन महापुरुष।
तपाईँ आफ्नो छिमेकी पर्नुहुन्छ क्या मेयर साहबको?
के को छिमेकी मेरो दोलखा, उहाँको तराई कहाँ हो, अनि कहाँबाट पर्नु हजुर?
ए भनेपछि त्यति साह्रो विश्वास लाग्छ मेयर साहबको
त्यति साह्रो विश्वास। यो देशको त मुहारै अर्को भयो नि त हजुर। हामी नेपाली हौँ भन्न सहिलो भयो नि त अब हाम्रो नेपाल भन्न।
हो र? पहिला थिएन र पहिलाको नेताजीहरूले केही गरेन त्यसको मतलब
राम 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 गर्थे, फोहोर उठाएर फाल्थे, र पनि बालनको विरोध गरेका छ नि। गरिबका टहरा यी सब नउठाऊ, गरिबलाई केही नगर भनेर नाकमा खोल हाल्छन्।
है।
हो,
भनेपछि आजको मेन उद्देश्य भनेको मेयर साहब महोत्सवमा आउनुहुन्छ, दर्शन गर्नुहुन्छ।
मलाई मेयरको दर्शन हजुर, भगवान् पशुपतिश्वरै हुन् मेरा लागि। उनले यो देशको यति माया गरिदिनु यो युवाले, यो चान्चुन कुरो होइन हजुर।
सोच्नु भएको थिएन यो युवाले गर्छ भनेर पहिला पहिला चाहिँ
सोचेको थिएन। अब नेताहरूले पीडित बनाएर राखे यो 80 वर्ष उमेरसम्म, अनि के गर्छौँ गर्छौँ भन्ने, ढाँट्ने, केही नगर्ने, आफै कुम्ल्याउने, देशको गतिमति खत्तम बनाउने।
है। भनेपछि बालेनले चाहिँ मन जिते।
बालनले मन जिते।
आमा नमस्कार, नमस्कार, ल हुन्छ बा, धन्यवाद, नमस्कार आमा, नमस्कार।
ल ल ल, हस् हस् हस्।
खाने हो।
होइन किन मेयर साहब त्यति धेरै माया
न्युजमा मात्र कति हेर्नु त होइन।
असाध्यै माया लाग्यो कि यो देशको साह्रै विकास गर्नुभएको छ नि त उहाँले।
फोहोर थियो, सफा भयो होइन।
हो?
साह्रै माया लाग्छ। म त कहिले भेटौँ कहिले भेटौँ भनेर
उहाँलाई रियल भेटेर जाने हो। अब
कहाँबाट आउनुभयो त यहाँ हिँड्दै?
म यहीँ हो, यहीँ हो,
नजिकै हो।
न्युजमा त कति हेरी हेरी उहाँको फेस, अब रियल हेरेर जाने आज
के भन्नुहुन्छ मेयर साहबलाई? ल के भन्नुहुन्छ भन्नु त?
राम्रो राम्रो अगाडि बढ्नु, हामी पछाडि पछाडि छ होइन, उहाँको लागि सबै सम्पूर्ण हामी नेपाली हुनुहुन्छ होइन,
भनेर आएको। हतार हतार ड्युटी सकेर।
खुसी हुनुहुन्छ तपाईँ उहाँको कामदेखि?
खुसी खुसी एकदम खुसी।
दिदी नमस्कार, जो जो लपा, हजुरको शुभ नाम?
ल।
मिना राणा
यो महोत्सव चलिराख्दाखेरि तपाईँहरू नै आउनु भएको छ, खास के को लागि?
हतार हतार ड्युटी सकेर
सामान किनमेल कि के को लागि?
उहाँ आउनुहुन्छ 12 बजी भनेर सुनेको थियो, अनि त्यो दौडेर आएको।
उहाँ भनेको मेयर साहब बालेन शाह ड्युटी छोडेर आउनुभयो।
मेयर साहब हजुर।
ओहो, किन यति साह्रो माया मेयर साहबको लागि?
माया लाग्छ नि, अब राम्रो पहिलाभन्दा धेरै प्रगति भएको छ। अब यसो हामी गरिब दुःखीको लागि पनि केही सहयोग पाइन्छ कि भनेर।
पाइन्छ कि भनेर। काठमाडौँ सहरलाई सहर जस्तो बनाएको छ बालेन शाहले साँच्चीकै दिदी?
म त काठमाडौँको मान्छे होइन, गाउँको हो, तर यहाँ बसेको भाडा तिरेर बस्छु।
जे होस् तपाईँ पनि मेयर साहबलाई हेर्न दर्शन गर्न आउला।
एकदमै हेर्न मन लाग्यो। न्युजमा त कति हेऱ्यो हेऱ्यो नि, रियल हेर्न मन लाग्यो क्या उहाँको अनुहार।
हो, न्युजमा चाहिँ धेरै हेर्नुभयो
आज त ड्युटी छोडेर उहाँ 12 बजी आउँछु भन्नुभएको थियो, तर जति बजी आए पनि भेटेरै जाने भनेर कुरो।
ना, उहाँलाई नभेटी नजानी तपाईँ आज यो मैदानबाट नछोड्ने। ओहो, यति साह्रो है दिदी माया बालेन शाहको लागि?
नहेरिकन त नजाने होला।
नहेरिकन नजानी, बालेनलाई नहेरिकन नजानी। के छ मेयर साहबलाई केही भन्नु मन छ दिदी?
के भन्नु अब, खै कसरी गफ गर्न मिल्दैन होला उहाँहरूलाई, भिड हुन्छ।
मिडियाबाटै भन्नुहोस् मनमा भएको कुराहरू मेयर साहबको टिमलाई, ल भन्नुहोस्।
अब के भन्दिनँ होस्, दुःख कुरा दुःखै लुकाउने हो, के गर्नु। उहाँहरूले कतिजनाले हेर्नुहुन्छ र हेरिरहनु भएको छ, संसारको गरिरहनु भएको छ।
दुःख छ जे भयो नि मेयर साहबको लागि मनभरि माया छ।
अब मेरो बुढाले सौता हालेको 12 वर्ष भयो, 3टा छोरा म एक्लै हुर्काएँ। अब केही सहयोग गर्नु सक्नुहुन्छ भने त्यो अलिकति हेल्प, त्यही हो, अरू त के हुनु।
ल हुन्छ दिदी, हस्, thank you so much. बा हो कि धेरैजना आएको के हो यहाँ हजारौँजना घुइँचो लाग्यो त बा?
म त मेयरजी आउनुहुन्छ, हामीले चाहिँ घरबाटै उहाँलाई नमस्कार गर्ने, अब घर फर्किन आँटे।
घर फर्किने जे होस् मेयर साहब आउनुहुन्छ भनेर यहाँ हेर्न आउनुभयो तपाईँ पनि।
होइन, यसो यहाँ बनाएको थियो, यो सरसफाइ गर्नुभयो, त्यसैको लागि यो सरसफाइ कस्तो रहेछ भनेर आएको।
कस्तो गरेछ नि त बालेन शाहको नेतृत्वले यो सरसफाइ?
एकदम राम्रो गरेको छ।
राम्रो गरेछ साँच्चीकै? यहाँ राम्रो हो कि मिडियामा यसो क्यामेराको अगाडि मात्रै राम्रो हो बा? ठ्याक्कै भन्नुहोस् है।
होइन, राम्रो। पहिला विद्यासुन्दर शाक्य हुँदाखेरि जङ्गलै जङ्गल थियो। उहाँले मैले राम्रो काम गरेर भन्नुहुन्थ्यो, त्यो काम गर्नु भएको थिएन विद्यासुन्दर शाक्य। म पनि पहिले एमालेको, अहिले बालेन शाहको पक्ष हो।
होइन तपाईँ एमाले हो पहिला, अनि किन बालेन शाहको के कुराले बालेन शाहपट्टि लान्नुभयो तपाईँ?
पहिले एमाले। होइन, काम राम्रो गर्नुपर्छ। एमाले सबै भ्रष्टाचारी हो, ग्यारेन्टी हो यो।
हो र?
होइन, एमालेबाट ठाउँ नपाएर पो हो कि तपाईँले यस्तो भन्नुभएको?
होइन, हामीलाई छैन, एमालेमा कुनै खानु छैन। हामी चाहिँ एकदम साधारण हो, जनताको लागि चाहिँ हामी दौडधुप गर्ने हो, खानु छैन, भ्रष्टाचार होइन।
होइन, पार्टी त सबै पार्टी राम्रो होला नि, सबै पार्टीले भन्छ देश बनाउने,
पार्टी छन्, एमालेमा पनि आधा जति भ्रष्ट छन्, आधा भ्रष्ट छन्, भ्रष्ट भए।
पार्टीका मान्छेहरू भ्रष्ट भए, त्यही भन्नु खोज्नु भएको?
हो,
बालेनमा त्यस्तो देख्नुहुन्न, एकदम निट एन्ड क्लिन छन्
अहिलेसम्म देखेको छैन। अहिलेसम्म देखेको त भयो भने त्यो पनि पछि केही गरौँला।
गर्नुहुन्छ भनेपछि बालेन इमान्दार छ, काठमाडौँ बनाएको छ।
हामीलाई नै बनाएको छ।
के के परिवर्तन देख्नुभयो बालेन शाहको नेतृत्व आएपछि तपाईँले?
है त, बहुत छ त, बाटो घाटो इत्यादि पुलदेखि लिएर सरसफाइदेखि लिएर सबै एकदम राम्रो गरेको छ।
राम्रो छ, यो तिनकुने पनि राम्रो बनाए।
पहिला जङ्गल थियो, स्यालहरू घुम्थे, स्याल कराउँथे।
के भन्नुहुन्छ त? स्याल कराउँथे यो ठाउँमा? ओहो, भनेपछि होइन परिवर्तन सम्भव रहेछ, काम गर्ने मान्छे आउनु पर्ने रहेछ,
हजुर, गऱ्यो भने जे पनि हुन्छ। स्विजरल्यान्ड बनायो भने यही देशमा, भ्रष्ट नगऱ्यो भने यही देशमा हुन्छ।
खुसी हुनुहुन्छ।
स्विजरल्यान्ड जानु पर्दैन, नेपालमै छ स्विजरल्यान्ड। गऱ्यो भने नेतृत्वले गर्न सक्नु पर्यो।
भनेपछि बालेनमा त्यो भिजन देख्नुहुन्छ, बालेनले गरेको छ।
त्यो भिजन छ।
के भन्नुहुन्छ मेयर साहब आज जसरी यहाँ आउने भनेर हजारौँजना घुइँचो लाग्नु भएको छ?
उहाँलाई चाहिँ स्वागत छ। आएर चाहिँ एकदम उद्घाटन गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, जनतालाई खुसी दिएर जानु।
हस् बा, धेरै धेरै धन्यवाद हजुरलाई।
ल नमस्कार।
हस्, thank you so much. हस्, नमस्कार।